प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग ऋण लिने गरी कुनै पनि सम्झौता नगरिएको स्पष्ट पार्नु भएको छ। बिहिबार चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरेर स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले आफू ऋण लिन चीन नगएको स्पष्ट पार्नुभयो। Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा हस्ताक्षरबारे सञ्चारकर्मीले उठाएका जिज्ञासाको जवाफ दिँदै उहाँले बीआरआई परियोजनामा ऋण लिने कुरा नभएको प्रश्न पार्नुभयो। यसअघि नै आफूले ऋण लिन चीन जाँदै छैनौं भनेर प्रश्न पारेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले बीआरआई ऋण होइन भन्ने कुरा अब दोहोर्याउन नपरोस् भन्ने बताउनुभयो। उहाँले भन्नुभयो, ऋण सम्बन्धी कुनै पनि कुरा चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाको कुरा गर्यौं। हरेक परियोजनाको पछि छुट्टै छलफल र छुट्टै सम्झौता गर्छौं। त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा अहिले हामीले जे जे प्राप्त गरेका छौं त्यो ऋण होइन भन्ने कुरा धेरै पटक भनिएको छ। दोहोर्याउन नपरोस्, त्यो ऋण होइन। सधैँ किन ऋणको सारङ्गी बजिरहेको छ, होइन र छैन भनेर पटक पटक भनेका छौं। ऋणसँग यो सरोकार राख्दैन। चिनिया राष्ट्रपति सी चिनफिङसँग कस्तो कुराकानी भयो भन्ने सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले राम्रो कुराकानी भएको जवाफ दिनुभयो। उहाँले भन्नुभयो, सीसँग बहुत राम्रो कुराकानी भयो, नेपाल चीन मित्रताको कुरा भयो, नेपाललाई लाभ हुने कुरा भयो। कार्यकालबारे सञ्चारकर्मीले उठाएका प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले आफूले अब 18 महिना सरकार चलाएपछि कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रश्न पार्नुभयो। भारत भ्रमणबारे सञ्चारकर्मीको जिज्ञासामा उहाँले अब एरेन्ज गर्ने बताउनुभयो। दक्षिणको पहिला भ्रमण गरेर उत्तर जाने परम्परा थियो, तपाई यसपालि उत्तर जानुभयो, तपाईले जोखिम मोल्नुभयो भन्ने छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रधानमन्त्री ओलीले भन्नुभयो, यी आधारहीन र अर्थहीन कुराहरू हुन्। नेपाल चीन सम्बन्ध र सहकार्यबारे भारतीय मिडियाको तरिका राम्रो नभएको पनि उहाँले बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबारे सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री ओलीले यसबारे कुरै नभएको बताउनुभयो। नारायणगढ बुटोल सडक खण्डबारे सञ्चारकर्मीको प्रश्नमा उहाँले केही दिनमा पुनर्निर्माण सुरु हुने र 2083 सालभित्र सम्पन्न हुने बताउनुभयो। प्रधानमन्त्री ओली मंसिर 17 गते चीन प्रस्थान गर्नुभएको थियो।